नमस्कार। नेपाली चलचित्र आप्पा र कृतिपुरको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र आप्पा र कृतिपुरले पहिलो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र कृतिपुरको फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा 18औं शताब्दीमा कृतिपुरमा गरेको आक्रमणको कथामा आधारित भएर निर्माण भएको फिल्म कृतिपुर आजबाट देशभरका हलमा एकसाथ प्रदर्शनमा आएको छ। कृतिपुरलाई प्रदीप खड्काले निर्देशन गरेका हुन्। फिल्म कृतिपुरमा भने यशराज गराज, हिसिल्ला महर्जन, मदनदास श्रेष्ठ, सुशीला राजोपाध्याय, लक्ष्मी गिरी, सुरवीर पण्डित, विनेश श्रेष्ठ लगायतका कलाकारको अभिनय छ। यसमा यशराजले पृथ्वीनारायण शाह र कृति लक्ष्मीको भूमिका हिसाले निभाएका छन्। फिल्ममा निर्माता अनन्त कुमार श्रेष्ठ हुन्। शङ्कर महर्जन र नवीन जोशीले फिल्म खिचेका हुन्। वीरेन्द्र ताम्राकार र प्रेम खड्कीको पनि फिल्ममा लगानी छ। चलचित्र कृतिपुरले आप्पाको तुलनामा अलि कम सोच पाएको छ। क्युएफएक्समा चलचित्र कृतिपुरले एक सोच मात्र पाएको छ। त्यस्तै चितवनको जालमा हलमा चलचित्र कृतिपुरले एक सोच पाएको छ। सिनेप्लेक्समा चलचित्र कृतिपुरले एक सोच पाएको छ। बिग मुभिजमा चलचित्रले एक सोच पाएको छ। एफक्युबमा पनि चलचित्र कृतिपुरले एक सोच पाएको छ र अरू बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र कृतिपुरले आप्पाको तुलनामा अलि कम सोच पाएको छ। यससाथ चलचित्र कृतिपुरले आज बिहानकै सोचबाटै मात्र लगभग 2.5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र कृतिपुरले बिहान दिउँसोको र बेलुकाको अल टोटल कलेक्सन मिलाएर हेर्ने हो भने लगभग 10 देखि 15 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र आप्पाको। दयाहाङ राई स्टारर सिनेमा आप्पाको अहिले जताततै चर्चा चलिरहेको छ। बाबु छोराको सम्बन्धको कथामा निर्माण भएको सिनेमालाई अनमोल गुरुङले निर्देशन गरेका हुन्। यो अनमोलको डेब्यू निर्देशकीय सिनेमा हो। अ माउन्ट स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको सिनेमाका कार्यकारी निर्माता माबो चेम्जोङ हुन्। आप्पामा रुदेन सादा लेप्चनको लगानी छ। सिनेमामा दयाहाङ राई, सिद्धान्त राज तामाङ र अल्लोना काबो लेप्चाङका अलावा वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुण कार्की लगायतका कलाकारको समेत मुख्य भूमिका रहेको छ। आप्पामा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सौकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन सिनेमामा रहेको छ। टाइटल क्यारेक्टरमा रहेका अभिनेता दयाहाङ राईले फिल्ममा दार्जिलिङदेखि सन्दकपुरसम्मको यात्राको कथा रहेको बताए। उनी भन्छन्, फिल्ममा मैले बिर्खे नाम गरेको एक ड्राइभरको भूमिका निभाएको छु। त्यही ड्राइभरको वरिपरि नै फिल्मको मूल कथा घुमेको छ। एउटा ड्राइभरले गाडी चलाउँदा के के भोग्नुपर्छ भन्ने मर्मिक कथा फिल्मले उठान गरेको दयाहाङ राई बताउँछन्। बिहिबार साँझ राजधानीमा भएको प्रिमियरमा फिल्म आप्पाको प्रशंसा भएको थियो। फिल्मकर्मीहरूले कलाकारको अभिनय, कथावस्तु, निर्देशक गुरुङको निर्देशकीय क्षमताको मुक्त कण्ठले प्रशंसा गरे। फिल्ममा दयाहाङले उत्कृष्ट अभिनय पस्किएका छन्। काठमाडौँमा सबैभन्दा ठूलो चेन मानिएको क्युएफएक्सले आप्पा चलचित्रलाई 4 सोच दिएको छ। लाबिम मलमा 2, छाया सेन्टरमा 1 र सिभिल मलमा 1। त्यस्तै सिनेप्लेक्समा क्युएफएक्सले 1 सोच दिएको छ भने जालमा हलमा पनि 1 सोच दिएको छ। त्यस्तै बिग मुभिजले चलचित्र आप्पालाई 2 सोच दिएको छ। त्यस्तै एफकेबीले चलचित्र आप्पालाई 1 सोच दिएको छ र अरू सिङ्गल थिएटर्समा चलचित्र आप्पाले कृतिपुरको तुलनामा धेरै सोच पाएको छ। तर चलचित्र आप्पा र कृतिपुर दुईटैलाई बलिउड चलचित्र कबिर सिंहको प्रभाव परेको छ। सबैभन्दा धेरै सोच कबिर सिंहले पाएको छ। यसैसाथ चलचित्र आप्पाले आज बिहानकै सोचबाटै मात्र लगभग 5 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आप्पाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 30 देखि 35 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरू चलचित्र आप्पा र कृतिपुरमा आज कुन चाहिँ चलचित्र हेर्न जानुहुन्छ त?
यी दुई चलचित्रमा कुन चाहिँ चलचित्र धेरै मन पर्यो त? आगामी दिनमा यी दुई चलचित्रले अझै कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।